안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट आज पनि तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएको छु। कस्तो लाग्छ कृपया यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। म तपाईहरुलाई 1 देखि 60 सम्मको हरेक 정보 राखिदिनेछु। त्यस पछाडि तपाईहरुलाई आवश्यक पर्ने ग्रामरहरू, क्वेसनहरू र फुल लेसनको भिडियो पनि तपाईहरुलाई राखिदिनेछु। कृपया प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडको बेल आइकनमा थिच्न नबिर्सिनुहोला। आज म तपाईहरुको बीचमा 높임말과 반말, 높임 भन्नाले उच्च, 말 भनेको भाषा र 반말 ठाडो भाषा हो। उच्च भाषा र 반말 ठाडो भाषाको बारेको म भिडियो लिएर आएको छु। कस्तो लाग्छ कृपया यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। 한국에는 कोरियामा चाहिँ 높임말 उच्च भाषा, जसलाई 존댓말 पनि भनिन्छ, 존댓말 उच्च भाषा, उच्च वा आदरार्थी भाषा, आदरार्थी भाषा हो। कोरियामा चाहिँ उच्च वा आदरार्थी भाषा र 반말 ठाडो भाषा, ठाडो भाषा 있습니다 छ। कोरियामा चाहिँ उच्च अर्थात् आदरार्थी भाषा र ठाडो भाषा छ। 높임말은 हो, 높임말 चाहिँ अर्थात् 존댓말 चाहिँ उच्च भाषा आदरार्थी भाषा चाहिँ, आदरार्थी भाषा चाहिँ, आदरार्थी भाषा चाहिँ 자신보다, 자신 भनेको आफू हो, 자신 भनेको आफू, स्पिकर वक्ता जो बोलेको छ ऊ आफू हो, हो 자신보다 आफूभन्दा 나이가 उमेरले 많거나 धेरै वा उमेरले धेरै वा 지위가, 지위 भनेको पद, 직위 भनेको नि पद, 지위가 पदले 높은 사람에게 उच्च, उच्च मानिसलाई 사용하며 प्रयोग हुने र प्रयोग गर्ने र 사용하며 प्रयोग गर्ने र 반말은 ठाडो भाषा चाहिँ, ठाडो भाषा चाहिँ, 반말은 ठाडो भाषा चाहिँ 나이가 उमेरले, हेर्नुहोस् है, 나이가 उमेरले, उमेरले 적은 कम, कम भएका, कम भएका 사람에게 मानिसलाई, मानिसलाई, मानिसलाई 사용합니다 प्रयोग गरिन्छ हो। के भएका? उमेरले साना भएका, कम भएका मानिसहरूलाई प्रयोग गरिन्छ। 그러나 तर, तर हेर्नुहोस् है, 그러나 भनेको तर, 자신보다 आफूभन्दा 나이가 उमेरले, आफूभन्दा उमेरले 적어도 सानो भए तापनि अर्थात् कम भए तापनि 처음 만난, 처음 भनेको पहिलो पटक, पहिलो पटक 만난 भेटेको, पहिलो पटक भेटेको 사람이나 मानिस वा पहिलो पटक भेटेको मानिस वा 가깝지 않은 नजिक नभएको हो। 가깝다 भनेको नजिक हुनु, 가깝지 않은 नजिक नभएको 사람에게는 मानिसलाई चाहिँ, मानिसलाई चाहिँ 상대방을 दोस्रो पक्ष अर्थात् विपक्षी, जसलाई हो त्यो आफूले आफूभन्दा अर्को पक्ष विपक्षलाई, विपक्षलाई 존중하는 सम्मान गर्ने, सम्मान गर्ने हो। 존중하는 सम्मान गर्ने 의미로 अर्थको रूपमा, सम्मान गर्ने अर्थको रूपमा 높임말을 आदरार्थी भाषा, आदरार्थी भाषा, 높임말을 आदरार्थी भाषा 사용하는 것이 प्रयोग गर्ने कुरा 좋습니다 राम्रो हुन्छ हो, राम्रो हुन्छ। उमेरले सानै भए तापनि पहिलो पटक भेटेको मान्छेलाई चाहिँ साङ्देबाङे दोस्रो पक्षको 존중을 하기 위하여 सम्मान गर्नको लागि के गर्नुपर्छ रे त? 높임말을 사용하는 것이 उच्च भाषा अथवा आदरार्थी भाषाको प्रयोग गर्ने कुरा 좋습니다 राम्रो हुन्छ। 최근에는 आज भोलि चाहिँ, आज भोलि चाहिँ, 최근에는 आज भोलि चाहिँ 직장에서도 कार्यस्थलमा पनि, कार्यस्थलमा पनि, आज भोलि चाहिँ कार्यस्थलमा पनि 자신보다 어리거나 आफूभन्दा सानो वा 지위가 낮은 사람에게 पदले कम भएका मानिसलाई 높임말을 사용하는 경우가 많습니다. आदरार्थी भाषाको प्रयोग गर्ने अवस्था धेरै हुन्छ हो। आजभोलि चाहिँ कार्यस्थलहरूमा पनि 자신보다 आफूभन्दा 어리거나 कम, 어리거나 बच्चा वा सानो वा 지위가 낮은 पदले कम भएका 사람에게 मानिसहरूलाई 높임말을 사용하는 उच्च भाषाको अथवा आदरार्थी भाषाको प्रयोग गर्ने अवस्था 많습니다 धेरै हुन्छ, 많습니다 धेरै हुन्छ। अब फेरि हेर्नुहोस्, 한국어로 कोरियन भाषामा 말할 때 कोरियन भाषामा कुरा गर्ने बेलामा 대화 상대방이나 कुरा गरिराखेको दोस्रो पक्ष वा 대화 상황에 따라 हो, कुरा गरेको दोस्रो पक्ष वा 대화 상황 कुराकानीको अवस्था अनुसार वा कुराकानीको अवस्था, 상황 भनेको अवस्था अनुसार, अवस्था अनुसार 높임말과 उच्च भाषा र आदरार्थी भाषा र 반말을 ठाडो भाषा, आदरार्थी भाषा र ठाडो भाषा 잘 구별해서 राम्रोसँग छुट्याएर 사용해야 합니다. प्रयोग गर्नुपर्छ। 사용해야 합니다 हो। 반말을 잘 구별해서 ठाडो भाषालाई राम्रोसँग छुट्याएर के गर्नुपर्छ त? प्रयोग गर्नुपर्छ। 야하다 ने गर्नुपर्छ। 그렇지 않으면 त्यस्तो गरिएन भने 상대방을 विपक्षीलाई 불편하게 할 수 있습니다. असहज हुन पनि सक्छ भनेको छ। 고마워요 धन्यवाद, 고마워 ठाडो भाषामा धन्यवाद हो। अब यहाँ हेर्नुहोस्, 한편 अर्कोतर्फ, 한편 भनेको अर्कोतर्फ, अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 उमेरले 많아도 हो, आफूभन्दा उमेरले 많아도 बढी भए तापनि 가족과 같이 परिवारसँग 아주 एकदमै धेरै 가까운 नजिक भएको हो। 한편 अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 उमेरले 많아도 धेरै भए पनि 가족과 같이 परिवार जस्तै 아주 가까운 관계라면 एकदमै नजिकको सम्बन्ध भयो भने 반말을 사용하기도 합니다. ठाडो भाषाको प्रयोग गर्ने पनि गरिन्छ। 반말을 사용하기도 합니다. ठाडो भाषाको प्रयोग गर्ने पनि गरिन्छ। 딸이나 छोरी वा 아들이 छोराले 부모님께 बाबु आमालाई 반말을 하는 것을 ठाडो भाषाको प्रयोग गर्ने कुरालाई 쉽게 सजिलैसँग 들을 수 있는 것도 सुन्न सकिने कुरा पनि 이 때문입니다. यसैको कारण हो। 딸이나 아들이 छोरा वा छोरीले 부모님께 बाबु आमालाई 반말을 ठाडो भाषा 하는 것을 ठाडो भाषा प्रयोग गर्ने कुरा 쉽게 들을 수 있는 सजिलैसँग सुन्न सकिने 것도 कुरा पनि 이 때문입니다. यसैको कारण हो। यसै कारण भनेको 아주 가까운 관계가 있으면 반말을 사용할 수도 있습니다. एकदमै नजिकको सम्बन्ध भयो भने ठाडो भाषाको प्रयोग गर्न पनि सकिन्छ भन्ने कुरा पनि हो भनेर भनेको छ। 이와 같이 이와 यसै जस्तै 높임말과 उच्च भाषा र 반말을 ठाडो भाषालाई 존중의 सम्मानको 정도뿐만 स्तर मात्र 존중의 हेर्नुहोस् है 높임말과 반말은 उच्च भाषा र ठाडो भाषा चाहिँ 존중의 सम्मानको 정도뿐만 아니라 स्तर मात्र नभएर छिनमिलखामे 정도를 친밀감 आत्मीयताको स्तरलाई हेर्नुहोस् है 친밀감 भनेको के रहेछ त? आत्मीयताको स्तरलाई 드러내는 중요한 역할을 합니다. आत्मीयतालाई जनाउने 특별한 중요한 विशेष महत्त्वपूर्ण भूमिका हुन्छ, भूमिका राख्दछ। हो, के रहेछ त? यो ठाडो भाषा र उच्च भाषाले 상대방को 존중의 정도뿐만 아니라 दोस्रो पक्षको सम्मानको स्तरलाई मात्र नभएर 친밀감의 आत्मीयताको 정도를 स्तरलाई 드러내는 जनाउने वा देखाउने 중요한 역할을 합니다. महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनेको छ। यहाँ हेर्नुहोस् के रहेछ, यदि सांसाले फुहासँग 고마워요 भन्छ, त्यो के गर्छ? सांसालाई फुहाले चाहिँ 고마워요 भन्छ, फेरि फुहाले सांसासँग 고마워요 भनेपछि सांसाले फुहासँग चाहिँ के गर्छ त? 고마워 भनेर भन्छ। त्यस्तै यहाँ यो चाहिँ 어디 가세요 कहाँ जानुहुन्छ, 어디 가 कहाँ जाने, यसरी आदरार्थी भाषा र ठाडो भाषाको प्रयोग गरिन्छ भन्ने कुरालाई नबिर्सिनुहोस्। धन्यवाद। 감사합니다।